कस्तो छ? मिठो लाग्यो? के हो यो?
Peanut butter.
Peanut butter है।
डाउटै छैन। यसमा त केही मिसाएको छैन, हामीले नेचुरल भयो, अर्ग्यानिक भयो। मेरो बच्चाहरूले त मन पराउने राम्रो छ, हेल्थको लागि राम्रो छ। टिमुरको अचार भयो, मासुको अचार भयो, राम्रो चाहिँ हुन्छ। आज नभए भोलि चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ, तर मेहनत चाहिँ गर्नु पर्यो आफूले।
भनेपछि यो रैथाने कृषि हाट बजारमा जुन अचार बेच्ने दिदीसँग केही कुराकानी गर्दैछौँ। अचार, चिया मसला लगायत अन्य यो टेस्ट मी चाहिँ हामी बेच्दै हुनु। दिदी नमस्कार, हजुरको नाम?
नमस्ते। हजुर हजुर, मेरो नाम वसुन्धरा श्रेष्ठ, चुन्नेबीबाट।
के के छ तपाईँकोमा यो बिक्री वितरण के के गर्नु भएको छ?
अनि अहिले चाहिँ मेरो धेरै प्रडक्ट छैन। यो हाम्रो पिनट बटर, अनि टिमुरको अचार, अनि मासुको अचार, अनि चिया मसला, यति।
चिया मसला है।
हजुर।
भनेपछि के छ यो आफै नै बनाउनु भएको हो कि यो अन्य कतै बजारबाट चाहिँ ल्याउनु भएको हो?
होइन होइन, यो चाहिँ यहाँ चाहिँ रैथानेमा चाहिँ के छ भने बाहिर बजारबाट ल्याएको राख्नु पाउँदैन, हामीले आफै बनाएको मात्रै राख्नु पाउँछ। यो सबै मेरो आफ्नै घरको प्रोडक्सन हो।
ए भनेपछि तपाईँले घरमा बनाउनु भएको घरेलु स्वाद भनेर लेखिएको रहेछ है।
हजुर हजुर, घर, हजुर हजुर,
आफ्नै घरमा बनाएको के छ, आफूले बनाएको जस्तै हुन्छ टेस्ट?
आफैले मैले आफैले बनाएको हो सबै।
ए कसरी सोच्नुभयो तपाईँले यो अचार, यो अन्य पनि छ यो बजारमा होइन बिक्री वितरण भइरहेका, तर तपाईँले यो अचार, ए टी मसला, अनि त्यसपछि यो बटर भन्नुभयो होइन, पिनट बटर।
हजुर हजुर हजुर, पिनट बटर। हजुर, यस्तो हुन्छ, हामीले अब बजारमा किन्दाखेरि धेरै त्यसमा चाहिँ मिसावट धेरै भएको भन्नाले अब आफूले जानेको कुरा बनाउनु भनेर भने कि यसमा त केही मिसाएको छैन, हामीले नेचुरल भयो, अर्ग्यानिक भयो, त्यही भएर चाहिँ हामीले सुरु गरेको हो यो काम चाहिँ।
ए भनेपछि यो बटर पिनटमा चाहिँ के के हुन्छ यसमा सम्मिश्रण चाहिँ?
हजुर। ए सम्मिश्रण के पनि छैन यसमा, बदाम र सक्खर मात्रै हो, जस्ट सक्खर मात्रै।
बदाम र सक्खरबाट बनेको हो।
हजुर। अनि यसमा चाहिँ धेरै प्रोटिन, धेरै क्याल्सियम भयो होइन, अनि यसमा चाहिँ अनि सुगर भएकोले पनि खानु भयो, त्यो सक्खर छ नि त,
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यसमा चाहिँ हेल्थको लागि चाहिँ एकदम राम्रो हो कि पिनट बटर चाहिँ।
भनेपछि प्राइस चाहिँ के कति छ यसको?
प्राइस चाहिँ एकदम सस्तो छ, 290 मात्रै हो।
290।
हजुर, 300 ग्राम।
भनेपछि केमा युज हुन्छ यो बटर चाहिँ?
ए यो पिनट बटर चाहिँ हामीले ब्रेडमा राखेर खानु मिल्यो, अनि रोटीमा राखेर खा पनि हुन्छ, अनि तपाईँलाई भोक लाग्यो भने एक स्पुनमा त्यति खानुभयो पनि राम्रो हुन्छ।
पिनट बिच बटर चाहिँ कसरी खाने, के हुन्छ?
त्यस्तो खासै त्यस्तो फरक
ए भनेपछि के हुन्छ यसमा चाहिँ? अलिकति टेस्ट फरक हुन्छ, राम्रो हुन्छ?
टेस्ट चाहिँ बाहिरको पिनट बटर भन्दा यो हाम्रो पिनट बटरमा टेस्ट एकदम डिफ्रेन्ट छ, एकदम नेचुरल टेस्ट छ।
ए ठिक छ, होइन हामी ट्राई गर्नेछौँ।
हजुर, ट्राई गर्नुहोस् न, अनि थाहा हुनु।
अब अस्ति पनि यो रैथानेमा चाहिँ अब सबै आफ्नै गाउँघरमा आफैले बनाएको, यो चाहिँ अर्ग्यानिक मात्र पाइन्छ भन्ने अब मैले थाहा पाइसकेपछि चाहिँ यहाँ के रहेछ भनेर म यो अहिलेसम्म दोस्रो पटक चाहिँ यहाँ भिजिट गरिरहेको छु।
हजुर हजुर हजुर, हो हजुर, ए हजुर।
अनि के छ यो अचारहरू चाहिँ के के को छ तपाईँसँग?
यसमा यो अचार भनेको चाहिँ यो हाम्रो टिमुरको अचार भयो, अनि यो टिमुरको अचार, यो मासुको अचार पनि छ हाम्रो, चिकन।
मासुको अचार भनेपछि चिकनको के कति छ त्यसको प्राइस?
हजुर, यसको चिकनको चाहिँ 350 ग्रामको 750, अनि 750, अनि यो यसको चाहिँ 250 ग्रामको 290, 375, सरी 375।
750, 290, 370।
हजुर, यसको छ
भनेपछि त यो अन्तभन्दा अलिकति भनौँ न टेस्टी पनि हुने भयो र सस्तो मिठो एकदमै ढुक्कसँग खान पनि पाइयो है।
भयो, सस्तो पनि छ, मिठो, अनि पछि राम्रो। एक त्यो त्यसमा त डाउटै छैन।
भनेपछि यो रैथानेमा चाहिँ किन आउने र तपाईँको यो अचारमै चाहिँ किन आउने त
अनि यस्तो हुन्छ, तपाईँको हाम्रोमा अचारमा आयो भने शुद्ध खान पाउने भयो, हेल्दी खाने खान पाउने भयो कि कुनै पनि मिसकट चाहिँ हुँदैन हाम्रोमा चाहिँ, त्यो भएर ढुक्कसँग खान पाउन सक्नुहुन्छ तपाईँहरूले।
है? अनि यो टी मसला पनि रहेछ है।
हजुर हजुर,
यो टी मसलाको चाहिँ कति छ प्राइस?
180।
180।
हजुर,
भनेपछि के छ, चिया मिठो हुन्छ यसबाट?
एकदमै मिठो। यसको फिडब्याक चाहिँ एकदम राम्रो आएछ।
भनेपछि के यो होटल रेस्टुरेन्टतिर बढी लान्छन् कि के हुन्छ आफ्नो गाउँ घरमा?
होइन, अलि रेस्टुरेन्टको भन्दा पनि हाम्रो ग्राहकहरूले नै नर्मल घरको लागि युजको लागि नै लगिरहेछ।
अनि तपाईँले चाहिँ कति भयो यो अचारहरू बनाउन थाल्नु भएको चाहिँ कति समय भयो?
नियरली 1 इयर हुन लागिसक्यो।
एक वर्ष।
हजुर, एक वर्ष, एक वर्ष।
तपाईँले चाहिँ कसरी सिक्नु भयो नि यो अचारहरू बनाउन? गाह्रो हुन्छ भनिन्छ, मिठो बनाउन त निकै मेहनत गर्नुपर्छ भनिन्छ नि।
अनि होइन, यो अचार बनाउने बेलामा मेहनत चाहिँ गर्नु परिहाल्छ, तर यो चाहिँ मैले धेरै कुरा सिकेको चाहिँ मेरो मम्मीबाट सिकेकै हो। अनि त्यस्तो इन्ट्रेस्ट पनि हुनुपर्छ, इन्ट्रेस्ट पनि भनौँ न, इन्ट्रेस्ट पनि हुनुपर्छ।
भनेपछि तपाईँ आफै पनि अचारको पारखी हुनुहुन्छ।
त्यस्तो पारखी चाहिँ होइन, सिकेको चाहिँ भन्नु पर्यो, आफ्नै मम्मीहरूसँग सिकेको भन्नु पर्यो।
भनेपछि आफैले बनाइसकेपछि यो टेस्टमा पनि फरक आउने भयो र अब कस्टमरहरूको फिडब्याक पनि राम्रै छ
हजुर हजुर हजुर। यो पिनट बटर चाहिँ मैले कसरी यो मेन यो बिक्रीमा लिएर आउनु खोजेको भनेदेखि मैले यो पिनट बटर चाहिँ मेरो बच्चाहरूलाई बनाएर खुवाउँथेँ कि, अनि बच्चाहरूले चाहिँ एकदम मन पराउने, त्यो भएर अनि पछि मेरो बच्चाहरूले त मन पराउने, राम्रो छ, हेल्थको लागि राम्रो छ भने किन मैले यो बाहिर मार्केटमा पनि नगरौँ, सबैजनालाई खुवाउन किन नगर्ने भनेर अनि मैले चाहिँ यो सोचेर लिएर आएको हो कि।
हो है।
मेरो बच्चाहरूले एकदम मन पराउँछ। यो मात्रै होइन कि यहाँ आउने जति पनि कस्टमरहरू छ नि, उहाँहरूलाई मैले टेस्ट गराउँछु अनि उहाँहरूले खानुहुन्छ कि, अनि सबैजनाले मन पराउनुहुन्छ।
ए भनेपछि अब नेपालमा चाहिँ रोजगारी छैन, केही पनि अब भनौँ न सम्भावना छैन भन्दै गर्दाखेरि अब तपाईँहरूले यो अचारहरू अन्य आफ्नो घरेलु उत्पादनलाई चाहिँ प्राथमिकता दिनुभएको छ। के छ आम्दानीको हिसाबमा चाहिँ के कति हुन्छ?
अब यस्तो हुन्छ, आम्दानीकोमा चाहिँ फर्स्ट चाहिँ अलिक गाह्रै हुन्छ, जो चाहिँ मार्केट नलिएसम्म। मार्केट लिएपछि अब बिस्तारै राम्रो हुन्छ। अहिले मैले रोजगारी भन्नुभयो तपाईँले, रोजगारी चाहिँ अब सबैजना हाम्रो यङ जेनेरेसन त बाहिर गइरहेछ, अब उनीहरूकोमा पनि ट्यालेन्ट भएकोहरूले चाहिँ यहीँ काम गरेर बसे पनि राम्रो चाहिँ हुन्छ, आज नभए भोलि चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ।
भनेपछि विदेश जान पर्ने त्यस्तो अवस्था रहन्न, आफ्नै नेपालमै केही गर्न चाह्यो भने सम्भावना प्रशस्त छन्
छ छ छ, तर मेहनत चाहिँ गर्नु पर्यो आफूले, आत्तिनु भएन।
हो है। अनि के छ रोजगारी चाहिँ तपाईँले कतिजनाले दिइराख्नु भएको छ अथवा आफैले मात्र अहिले गरिराख्नु भएको छ?
अनि होइन होइन, रोजगारी पनि दिइरहेको छु मैले। मेरो घरमा पनि मैले 2जना राखेको छु, अनि मार्केटमा पनि 2जना राखेको छु मैले, 4जना रोजगार दिइरहेको छु,
भनेपछि चारजनाले यो अचारबाट रोजगारी पनि पाइरहेका छन्।
पाइरहेको छ।
यो एउटा एकदमै खुसीको कुरा हो, किनभने नेपालमा रोजगारीको सम्भावना नहुँदै गर्दाखेरि रोजगारीको चाहिँ अब व्यवस्था छैन, सरकारले दिन पर्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले नै आफैले अभियान थालनी गरेर यतिको गर्नु पनि एउटा एकदमै ठुलो कुरा जस्तो लाग्यो मलाई नि।
हजुर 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 हो हो।
अब के छ अन्य चाहिँ तपाईँले राख्नु भएको छैन अब सामान है?
अहिले चाहिँ हाम्रो यहीँ मात्रै हो, तर मार्टहरूमा पनि राख्ने हाम्रो प्लान छ। हाम्रो भनिराख्नु भएको छ कि मार्टमा राख्नु भनेर, अब चाँडै नै हामी राख्छौँ।
तर अब हामीले अब धेरै ठाउँमा यस्तै अचार अथवा अन्य सामानहरू बिक्री वितरण गरेको देख्यौँ, गरिरहेका पनि छन्। के छ यसबाटै धेरैले घर गाडी जोडे पनि भन्नुहुन्छ, प्रशस्त आम्दानी पनि गरे, पचासौँजनालाई रोजगारी पनि दिए भन्नुहुन्छ नि, के यो साँचो होला दिदी?
हो, यस्तो हुन्छ, अब मलाई अरूको त भन्न सकिँदैन कसरी गरिराख्नु भएको छ, तर मेरो विचारमा चाहिँ यो अचारबाट चाहिँ पछि चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ। जस टाइम चाहिँ लाग्छ, तपाईँलाई मैले अघि नै भने टाइम चाहिँ लाग्छ, तर राम्रो चाहिँ हुन्छ। अब कति लाखौँ चाहिँ मलाई थाहा छैन, तर राम्रो चाहिँ हुन्छ, फ्युचर चाहिँ छ।
भनेपछि अब दसौँ लाख पनि कमाएको छु भनेर चाहिँ भनिराख्नु भएको हुन्छ क्या।
मेहनत अनुसार आफूले कति हार्डवर्क गर्यो त्यसमा भर पर्छ।
भनेपछि नेपालमै बसेर पनि विदेश 40-50 हजार कमाउनका लागि विदेश जान पर्ने अवस्था रहन्न।
छैन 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 छैन, सकिन्छ, आफैले गर्न सकिन्छ।
अनि तपाईँहरूसँग चाहिँ अब यो जुन यो बोर्डमा पनि देखेँ मैले, यो natural protein power house eating consciously to lower cholesterol भनेर चाहिँ राख्नु भएको छ।
हजुर,
यो चाहिँ स्वास्थ्यको लागि लाभदायी नै लाभदायी छ।
एकदमै राम्रो छ। हजुर, एकदमै राम्रो। पिनट बटर तपाईँले चाहिँ आफैले पनि युट्युबमा हेर्नुभयो हुन्छ, गुगल सर्च गर्नुभयो भने हुन्छ, यसमा चाहिँ एकदमै राम्रो छ। पिनट बटरमा चाहिँ सबैलाई थाहा छ नि पिनटमा कति फाइदा छ भनेर, यो चाहिँ राम्रो छ।
अनि यो अचारको चाहिँ ट्रेनिङ पनि लिए भन्नुहुन्छ धेरैले, अब यो ट्रेनिङ लिन चाहिँ जरुरी छ भनिन्छ नि, के छ?
छ छ छ छ यस्तो हुन्छ। अब हामीहरूलाई चाहिँ अब सिकेको भयो, मम्मीहरूसँग धेरै वर्ष अगाडिदेखि सिकेको भयो। अब कसैले अब काम गर्न चाहने तर उनीहरूलाई ज्ञान छैन, अचारको बारेमा ज्ञान छैन भन्यो भने अब त्यसमा ट्रेनिङ चाहिँ लिनुपर्छ। ट्रेनिङ लिएको राम्रो हुन्छ।
ट्रेनिङ लिँदा राम्रो हुन्छ है।
हजुर, राम्रो हुन्छ। हजुर।
जे होस् व्यापार बिक्री वितरण बिस्तारै मार्केट लिँदैछ र अन्यभन्दा टेस्ट फरक र राम्रो मिठो र सस्तो भएपछि अवश्य पनि ग्राहकहरूले रोज्छन् नै, लिनु नै हुन्छ।
लिन्छ, रोज्छन्। हजुर
तर ढिलो छिटो अब मार्केट लिन समय लाग्ने हुन्छ होइन?
हजुर, समय लाग्छ। हो हो।
भनेपछि परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो परिवारमा मेरो हस्बेन्ड, मेरो छोरा छोरी।
भनेपछि हस्बेन्डबाट पनि तपाईँलाई फुल सपोर्ट छ,
एकदमै सपोर्ट, अनि सासूबाट पनि एकदम फुल सपोर्ट, बच्चाहरूकोबाट पनि सपोर्ट छ। त्यो भएर होइन, कुनै काम गर्दाखेरि सपोर्ट बिना त हामीले गर्न सकिँदैन, सपोर्ट चाहिँ चाहिन्छ।
सपोर्ट चाहिन्छ है।
अनि प्लेटफर्म पनि चाहियो, प्लेटफर्म चाहिँ हामीलाई त्यो रैथानेले चाहिँ दिनुभएको छ, त्यसले गर्दा एकदम राम्रो भएछ।
यो चाहिँ अब के छ, बिहान कति बजीदेखिबाट कति बजीसम्म हुन्छ?
बिहान 6 बजे, हजुर शनिबार मात्रै हो, 6 बजेदेखि 12 बजीसम्म हुन्छ हाम्रो।
शनिबार मात्र खुल्छ है? 6 बजीदेखि 12 बजीसम्म खुल्ने गर्दछ।
हजुर।
यदि तपाईँहरू कहीँ कतै हुनुहुन्छ भने यो दरबार मार्गमा रहेको यो रैथाने यो कृषि हाट बजारमा आएर तपाईँहरूले विभिन्न घरमा पाइने अर्ग्यानिक सामानहरू एकै ठाउँमा पाउन सक्नुहुनेछ।
हाट बजार।
भन्दै हामी बिदा हुन्छौँ। के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
मैले चाहिँ के भन्छु भने हप्ताको एक दिन चाहिँ तपाईँहरू यसो रैथानेमा आउनुहोस् होइन, हेर्नुहोस् के के प्रडक्टहरू छ, नयाँ नयाँ प्रडक्ट, कसैलाई केही थाहै भइरहेको हुँदैन कि हाम्रो रैथाने प्रडक्ट के के हो भनेर। हेर्नुहोस्, आउनुहोस्, सबैसँग कुरा गर्नुहोस्, नयाँ नयाँ कुरा सिक्नुहोस् भन्छु। हस्, thank you, नमस्ते।